नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपालको अर्थतन्त्र सुधारको बाटोमा अघि बढेको अर्थमन्त्री कार्कीको भनाई। बाफिया तथा राष्ट्र बैंक ऐन तोडमोड हुनबाट पत्रकारले बचाएको राष्ट्र बैंकको गभर्नरको खुलासा। दशैं तिहार, छठ, ईद लगायतका राष्ट्रिय चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा। सर्वसाधारण उपभोक्तालाई सुपथ मूल्यमा उपभोग्य वस्तु। यातायात व्यवस्था विभागद्वारा चाडपर्व मान्न उपत्यका बाहिर जाने यात्रुहरूको लागि भदौ 22 गतेदेखि टिकट बुकिङ खुला गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्न सरकारको तयारी। चीनसँग जोडिने रसुवागढी केरुङ नाकाको सुधार हुन नसक्दा दुई देशबीचको व्यापारमा समस्या। नेपाल र चीन बीचको केरुङ नाकालाई व्यवस्थित गर्न जोड। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले नेपाल अर्थतन्त्र सुधारको बाटोमा अघि बढेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनको 18औं वार्षिक साधारण सभामा सम्बोधन गर्दै मन्त्री कार्कीले नेपालको आर्थिक विकासमा आर्थिक पत्रकारहरूको महत्त्वपूर्ण भूमिका खेलेको उल्लेख गर्नुभयो।
अर्थमन्त्री कार्कीले देशमा लगानी भित्र्याउन आवश्यक रहेको भन्दै लगानीको सदुपयोगका लागि निरन्तर खबरदारी गर्ने भूमिकामा आर्थिक पत्रकारहरू रहनुपर्ने बताउनुभयो। उहाँले मुलुक अब समृद्धिको बाटोतर्फ उन्मुख भएको भन्दै अब क्रान्तिका लागि अग्रसर हुनुपर्नेमा जोड दिनुभयो।
आर्थिक पत्रकारहरूलाई मुलुकको अर्थतन्त्रलाई कसरी सबल बनाउन सकिन्छ, यसलाई कसरी दूर दराजमा बसेका, चाहे त्यो हिमालमा बसेका हुन्, चाहे त्यो पहाडमा बसेका हुन्, चाहे त्यो तराईमा बसेका हुन्, ती सबैले अनुभूत गर्ने किसिमको विकास गराउन सकिन्छ। त्यस दिशामा अग्रसर गराउनका निमित्त तपाईँहरूको महत्त्वपूर्ण योगदान रहन सकोस्।
कार्यक्रममा गभर्नर चिरञ्जीवी नेपालले आर्थिक पत्रकारले बाफिया तथा नेपाल राष्ट्र बैंक ऐन आउँदा अतुलनीय भूमिका खेलेको बताउनुभयो। उहाँले पत्रकारले राम्रो भूमिका नखेलेको भए बाफिया तथा नेपाल राष्ट्र बैंक ऐन धेरै तोडमोड हुने अवस्था रहेको खुलासा गर्नुभयो। गभर्नर नेपालले राष्ट्र बैंकको पुँजी वृद्धि योजनाले गर्दा बैंकहरूको अवस्था सुध्रिएको समेत बताउनुभयो। 23 वर्षपछि नेपाली अर्थतन्त्रले 6.9% आर्थिक वृद्धि हासिल गरेको तथा 13 वर्षपछि मुद्रास्फीति सबैभन्दा न्यून भएको भन्दै गभर्नर नेपालले यसको प्रमुख कारक नै राष्ट्र बैंकको पुँजी वृद्धि योजना भएको दावी गर्नुभयो।
संसदमा बोल्दाखेरि तपाईँहरूको सपोर्टले बाहिरबाट जुन ब्याकिङ भएको त्यो चाहिँ अत्यन्त सराहनीय छ, यो मैले भन्नै पर्छ। यति बेला मलाई फिल चाहिँ नि त्यो अत्यन्त फिल भएको छ कि तपाईँहरू यदि त्यसरी नआइदिएको भए, त्यसरी सपोर्ट नगरिदिएको भए बाफिया लगायत नेपाल राष्ट्र बैंक ऐन चाहिँ नि धेरै तोडमोड गरेर आउन सक्ने सम्भावना पनि थियो।
उहाँले आर्थिक विकास नै अहिलेको माग भएकाले पत्रकारहरूले अन्तर्राष्ट्रिय नीति नियम तथा प्रविधिको अध्ययन गर्दै विकासका मुद्दाहरूमा निरन्तर खबरदारी गर्न समेत सुझाव दिनुभयो।
सरकारले हरेक वर्ष झैँ यस वर्ष पनि दशैं तिहार, छठ, ईद र लोसार लगायतका राष्ट्रिय चाडपर्वलाई लक्षित गरी सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थान र खाद्य संस्थानले सो पसल सञ्चालनमा ल्याएको हो।
सरकारले हरेक वर्ष झैँ यस वर्ष पनि दशैं, तिहार, छठ, ईद र लोसार लगायतका राष्ट्रिय चाडपर्वलाई लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। साल्ट ट्रेडिङ, दुग्ध विकास संस्थान र खाद्य संस्थानले सो पसल सञ्चालनमा ल्याएका हुन्। सरकारले सुपथ मूल्य पसल सञ्चालनका लागि साल्ट ट्रेडिङलाई 1 करोड 85 लाख तथा खाद्य संस्थानलाई 60 लाख रुपैयाँ रकम विनियोजन गरेको थियो। सुपथ मूल्य पसलमा तिनै संस्थानले नुन, चिनी, चामल, घिउ, पनिर, तेल, दाल, मसला, चिया, गेडागुडी, चिउरा लगायत सबै खाद्यान्न बिक्रीमा राखेका छन्। हरेक खाद्य सामानमा बाहिरको तुलनामा 2 रुपैयाँदेखि 10 रुपैयाँसम्म छुट दिइएको छ। त्यसैगरी सुपथ मूल्य पसलमा किसानले जुम्लाको स्याउ समेत बेच्न राखेका छन्। जुम्ली स्याउको मूल्य भने प्रति केजी 160 रुपैयाँ राखिएको छ। पसलमा विभिन्न 12 प्रकारका चामल बिक्रीमा राखिएको छ। 4 देखि 100 केजीसम्मको प्याकिङमा उपलब्ध सो चामलमा प्रति केजी 5 देखि 10 रुपैयाँसम्म छुट दिइएको छ। आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्रालयद्वारा रामशाह पथमा सञ्चालनमा ल्याइएको सुपथ मूल्यको पसलको शुभारम्भ गर्दै चाडबाडको समयमा दैनिक उपभोग्य वस्तु सहज रूपमा उपभोक्ताले उपभोग गर्न यस प्रकारका पसलहरू सहयोगी हुने बताउनुभयो।
जनताका अति आवश्यकीय वस्तुहरूमा कुनै प्रकारका कृत्रिम अभाव सिर्जना नहोस्, सहज र सरल तरिकाले प्राप्त गर्न सकियोस् भन्ने ध्येय र उद्देश्यका साथ सञ्चालन गरिएको यो सुपथ मूल्य पसल, यसले एउटा परम्पराको पनि थालनी गरेको छ।
कालीमाटी, टेकु, सतुङ्गल, कोटेश्वर, जाउलाखेल, सूर्यविनायक, रामसापथ र कलङ्की तथा उपत्यका बाहिर बनेपा, विराटनगर लगायत 22 स्थानमा सुपथ मूल्य पसल सञ्चालनमा आएका छन्। साल्ट ट्रेडिङ कर्पोरेसनले 3वटा घुम्ती सेवालाई पनि सञ्चालनमा ल्याएको छ। कर्पोरेसनले नुनमा 2 रुपैयाँ र चिनीमा 5 रुपैयाँ छुटको व्यवस्था गरेको छ। दुग्ध विकास संस्थानका प्रमुख गङ्गा तिमल सिन्हाले सुपथ मूल्यमा दुग्ध विकास संस्थानले दुग्धजन्य वस्तुमा छुट दिएको बताउनुभयो।
हाम्रो दुध विकास संस्थानबाट उत्पादन भएका दुध र दुध पदार्थहरू चाहिँ हामी बगैँचा रूपबाट चाहिँ उत्पादन मिति लेख्छौँ, एक्सपायरी डेट लेख्छौँ, जुन उपभोक्ता संरक्षण अधिकारको मञ्चमा चाहिँ बाट जो उठेका छन् त्यो आधारमा चाहिँ त्यो म्यान्डेट अनुसारै हामी उत्पादन गर्छौँ र बिक्री गर्छौँ र यसमा चाहिँ एक्सपायरी भएको सामान हामी उपलब्ध गराउँदैनौँ।
विशेष गरी दैनिक उपभोग्य सामान नुन, चिनी, चामल, तेल, पिठो, गेडागुडी, दाल, दुग्धजन्य पदार्थ उपभोक्ताले सहज रूपमा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यका साथ सरकारले हरेक वर्ष यस्ता पसल सञ्चालनमा ल्याउने गरेको छ।
चीनसँग जोडिने रसुवागढी केरुङ नाकाको स्तरोन्नति अझै हुन सकेको छैन। नेपालपट्टिको भौतिक पूर्वाधार तथा सडक सञ्जाल व्यवस्थित हुन नसक्दा दुई देशबीचको व्यापारमा समस्या देखिएको छ। गत बुधबार मात्र नेपाल र चीनले केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाका घोषणा गरेको थियो।
उत्तर र दक्षिण जोड्ने छोटो दूरीको नाकाका रूपमा परिचित केरुङ नाकाको नेपालपट्टिको भागमा सुधार हुन नसक्दा आवत जावतमै समस्या देखिन थालेको छ। व्यापार र व्यवसायमा सहयोग पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय नाका घोषणा गरिएको हो, तर मानिस आवत जावतमै समस्या रहेको सो क्षेत्रको सडकको अवस्था साह्रै दर्दनाक रहेको छ। 2071 मङ्सिर 15 गतेबाट सञ्चालनमा आएको नाकालाई भर्खरै मात्र व्यापारिक नाकाको रूपमा विकास गर्ने भनिएको थियो, तर अझै सडक सुधार हुन नसक्दा समस्या ज्यूका त्यौं रहेको छ।
रसुवागढी बोर्डरदेखि काठमाडौँसम्मको बाटो राम्रोसँग बनाउँदैन तबसम्म व्यावसायिक क्षेत्रमा आजसम्म जे थियो त्यही कन्टिन्यू दोहोरिरहन्छ। खासै चाहिँ असर पर्ला जस्तो लाग्दैन, किनभने हामीले गन्जौँदेखि सामान चाहिँ लोड गर्दाखेरि बोर्डरसम्म सामान जस्ताको तस्तै आइपुग्छ र बोर्डरदेखि यता काठमाडौँसम्म आउँदाखेरि त्यही सामान चाहिँ बिग्रिन्छ, किनभने बाटो खाल्टम खुल्टिङ छ र बाटोको मेन रिजनै बाटोको कारणले गर्दाखेरि चाहिँ अप्ठ्यारो छ।
नेपालतर्फको भौतिक पूर्वाधार जस्ताको तस्तै रहे पनि चीनले आफ्नो तर्फको भौतिक संरचनाको निर्माण सकेको छ। नेपालतर्फ पुनर्निर्माणमा भइरहेको ढिलाइका कारण अहिले पनि रसुवागढी नाका पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। नेपालतर्फका सडक साँगुरा तथा कच्ची भएकाले सवारी साधन सञ्चालनमा समस्या भएको हो। रसुवाको टिमुरेमा बन्न लागेको सुक्खा बन्दरगाह छिटो बन्न नसक्दा मालवाहक कन्टेनरका लागि पार्किङको समस्या देखिएको छ।
बिजनेस न्युज बाँकी नै छन्, अहिलेलाई ब्रेक।